अहिले सुकुम्बासी एरियाको चर्चहरू अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहले भत्काउनु भयो भनेर एउटा फेसबुक आइडी जसको नाम चाहिँ इन्टरनेसनल सोसल मिडिया रहेछ, त्यहाँबाट क्रिस्चियनहरूको नाम लिएर त्यो फेसबुक आइडीले बालेन शाहलाई यसरी धम्क्याउनु नै भएछ। के भन्नुभएछ भने नेपालमा अहिले जताभावी चर्च भत्काउने काम बालेन सरकारले गरिरहेछ। यदि यही पाराले चर्च भत्काइरहने हो भनेर यसलाई नरोक्ने हो भनेदेखि हामी पचासौँ लाख इसाईहरू बालेन सरकारको राजीनामा माग गर्दै सिंह दरबार कब्जा गर्नेछौँ, बालेन शाह मुर्दाबाद, यस्तो खालको कुरा गर्नुभएको रहेछ। अब म जान्दिनँ यो आइडी साँच्चै क्रिस्चियनको हो कि के हो, तर यदि यो क्रिस्चियनहरूको बोली भाषा हो भनेदेखि त तपाईँ त पहिला साँचो क्रिस्चियन बन्नुपर्छ, किनभने तपाईँ त क्रिस्चियनको मुखौटा मात्रै पहिरिनु भएको छ, वास्तविक क्रिस्चियन तपाईँ होइन अहिलेसम्म पनि। किनभने क्रिस्चियनको मुखबाट यस्तो खालको हुलदुङ्गा गर्ने, कचिङ्गल मचाउने, युद्ध गर्ने, आन्दोलन गर्ने र होहल्ला मचाएर समाजलाई अराजक बनाउने जस्तो बोली भाषा कसरी निस्कन सक्छ? किनभने येशू ख्रिस्टको आज्ञाभित्र नै पर्दैन यो बोली भाषा त। क्रिस्चियन त कस्तो हुनुपर्छ? येशूले भन्नुभयो मत्तीको पुस्तक 5 अध्यायको 44 पदमा, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भनेर भन्नुभएको छ। सबै समयमा असल, धर्ममय, पवित्र, विनम्रता, सरल, हार्दिकता, श्रद्धालु, सहजता, यस्तो किसिमको बोली भाषा र व्यवहार तिमीहरूको हुनुपर्छ। सजिलो, सहज, रमाइलो हुँदा होइन, सबैभन्दा गाह्रो मृत्युको जोखिममा पर्दाखेरि पनि यही बोली भाषा हुनुपर्छ भनेर येशू ख्रिस्टले आज्ञा गर्नुभयो। फेरि अहिलेको सरकारले चर्चलाई, क्रिस्चियनलाई टार्गेट गरेर भत्काएको होइन नि त। यो त सुकुम्बासीहरूलाई त्यहाँबाट हटाएर व्यवस्थापन गर्ने काम गरिरहँदाखेरि त्यहीँ नै चर्चहरू पनि भएको कारणले पो भत्किएको हो त। त्यहाँ भएका चर्चहरू अरू धेरै जे जे थियो सबै भत्किएका छन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँ र मैले आवाज नै उठाउने हो भनेदेखि त्यहाँ चर्चलाई, क्रिस्चियनलाई होइन, त्यहाँ भएका क्रिस्चियन अक्रिस्चियन सबै जो असली सुकुम्बासीहरू हुन् उनीहरूको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै कुराको व्यवस्था मिलाउनु पर्यो भनेर चाहिँ सरकारको सामान्यमा चाँडोभन्दा चाँडो मिलाउनु पर्यो भनेर आवाज उठाउन चाहिँ जानुपर्छ। तर क्रिस्चियन भएर होइन, मानवताको आधारमा, प्रेमको आधारमा हामीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्ने त्यो एउटा नैतिकताको आधारमा चाहिँ हामीले त्यसरी सरकारसँग सवाल जवाफ गर्नुपर्छ, धर्मको आधारमा होइन। यो तपाईँलाई पनि अधिकार छैन, मलाई पनि अधिकार छैन। र यो इन्टरनेसनल सोसल मिडियाले जुन धम्की दिनुभयो, उहाँको यो बोली भाषा र धम्की अनुसार उहाँ त क्रिस्चियन पनि होइन, किनभने येशू ख्रिस्टले नै यस्ता व्यक्तिहरूलाई, यस्ता मानिसहरूलाई क्रिस्चियन होइन, यिनीहरू शैतानका छोराछोरी हुन् भनेर भन्नुभयो। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा यसरी येशूले भन्नुभयो, तिमीहरू आफ्ना बुवा शैतानबाटका हौ र आफ्नै बुवाका कुइच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बुबा हो भनेर येशू ख्रिस्टले शैतानको विषयमा भन्नुभयो। र जसले शैतानिक व्यवहार देखाउँछ त्यो क्रिस्चियन क्रिस्चियन नै होइन। यहाँ शैतानका छोराछोरी हो भनेको चाहिँ शैतानलाई तिमीहरूले आफ्नो मालिक बनाएका छौ, परमेश्वरलाई होइन भन्नु खोजेको। तिमीहरूले ईश्वरका छोराछोरी भएको मुखौटा, एउटा नाटक, ढोङ र पाखण्ड त गर्यौ, तर तिमीहरूको हृदय, तिमीहरूको चालचलन, बोली भाषा, व्यवहार शैली आज पनि शैतानिक नै छ। तिमीहरूले आफ्नो मालिक आज पनि दुष्टलाई नै, फटाइलाई नै, उग्रतालाई नै, रिसलाई नै, डाहालाई नै, ईर्ष्यालाई नै, हत्या हिंसाकै कुराहरूलाई नै बनाइरहेका छौ। अनि यो हिंसात्मक कुराको विषयमा चाहिँ यो इन्टरनेसनल सोसल मिडिया भन्ने फेसबुक आइडीबाट जुन पोस्ट आयो त्यो पोस्टले बताउँछ। त्यसकारण तपाईँहरू पहिला असल क्रिस्चियन बन्नुहोस्। बेफजुलको हावातालमा विवादित कचिङ्गल मचाउने कुरा गरेर परमेश्वरको बदनाम मानिसहरूको माझमा नल्याउनुहोस्। तपाईँ र म आजै सुध्रिनुपर्छ।
आजै पश्चाताप गरौँ, आजै ख्रिस्टका सन्तान बनौँ, तब परमप्रभुले हामीलाई उहाँको क्रोधबाट बचाउनुहुनेछ। तर तपाईँ र मेरो चाल बोली यदि यही हो भने याद रहोस्, ख्रिस्टले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तपाईँ र म चैतन्य, ज्ञानी, बुद्धिमान, नम्र, सरल र नैतिक पवित्र हुन अत्यन्तै आवश्यक परेको छ र आज हुनुपर्छ। र तपाईँ र मेरो माझमा कोही यस्तो हाम्रो दाजुभाइ हुनुहुन्छ भने उहाँहरूलाई विनम्रतामा हामीले ठिक ठिक कुरा सम्झाउनुपर्छ र सबैलाई यो जिम्मेवारी छ। हामीबाट कुनै पनि प्रकारको हुलदुङ्गा कचिङ्गलयुक्त कुराहरू नआओस्। यो क्रिस्चियनहरूको मुखबाट निस्कन सुहाउँदैन। यस्तो बोली भाषा क्रिस्चियनहरूको स्वभावमा यो व्यवहार सुहाउँदैन।